जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी झापामा छौँ र यहाँ हाम्रो बीचमा हुनुहुन्छ झापाका अति नै आदरणीय पास्टर रेभरेन्ड डिबी सिलास राई। उहाँ पास्टरबासित आज हामी उहाँको दर्शनमा केन्द्रित रहेर केही कुराकानी गर्नको लागि हामी जय मसीह टिभी यहाँ आएका छौँ। पास्टरबा जय मसीह।
जय मसीह। हजुर, जय मसीह।
पास्टरबा, यो दर्शन भनेको के हो?
दर्शन भन्ने कुरा अब पहिला त प्रार्थना गर्दा गर्दै पनि दर्शन देख्छन्।
हजुर।
अर्को कुरो सपना दर्शन पनि हुन्छ, अर्को चाहिँ त्यत्तिकै अब देख्ने दर्शन, तीन खालको दर्शनहरू हुन्छन्। त्यसले गर्दाखेरि अब
भनेपछि मान्छेले त्यत्तिकै पनि दर्शन देख्छ, प्रार्थना नगरिकनै?
देख्छ, प्रार्थना नगरे पनि दर्शन देख्छन्। त्यो तीन खालको दर्शन हुन्छन्।
अनि हजुरले जीवनमा कति धेरै दर्शन आयो त हजुरको जीवनमा?
मैले धेरै नै दर्शन पाएको छु सेवकाईको लागि पनि, अनि त्योभन्दा अगाडि म अक्रिस्टियन हुँदा पनि सपना दर्शन बहुतै देख्ने मान्छे, र प्रभुमा आएर पनि कतिचोटि मैले दर्शन देख्छु, सपना दर्शन र अब अरू दर्शनहरू सेवकाईको लागि कुन ठाउँमा जाने के गर्ने भन्ने कुरा कतिचोटि दर्शन हुन्छ।
हजुर। पास्टरबाले एउटा रोचक कुरा के गर्नुभयो भने विश्वासमा नहुँदा पनि तपाईँ धेरै सपना र दर्शन देख्नुहुन्थ्यो, विश्वासी भएपछि पनि देख्ने नै भयो।
हजुर हजुर, भएपछि म दर्शन।
यो विश्वासमा नहुँदाको देख्ने सपना र दर्शन र विश्वास गरिसकेपछिको देखिने दर्शनमा के फरक छ?
अब विश्वासी नहुँदाखेरिकोमा भनेको अलिकति अब ईश्वरीय अथवा परमेश्वर तर्फबाटको पवित्रता तर्फको नहुनु पनि सक्छ कति चाहिँ, तर कति चाहिँ अब सन्दर्भिक आफ्नो जीवनमा लागू हुने, आफ्नो जीवनमा भइपरि आउने कुराहरू नै देखिन्छ। मैले देख्थेँ, जस्तो मैले सपना दर्शन बहुत देखेको छु संसारिक।
ल, विश्वास नगर्दाको एउटा उदाहरण दिनु न हजुरले हामीलाई।
एउटा दर्शन मैले विश्वास नहुँदाको के निकैवटा छ, म केही चाहिँ बताइहाल्छु। अब यहाँले कुरा उठाउनु भयो, जस्तो कि म अक्रिस्टियन हुँदा जहिले पनि एउटा परदेशमा हुन्थेँ, अनि स्वदेश फर्किन चाहन्थेँ र लाग्थेँ बाटो, आउँदा आउँदै ठुलो समुद्रले मलाई छेक्थ्यो।
हजुर।
त्यो समुद्रमा पुलहरू पनि हुँदैन थियो तर्नलाई मेरो लागि, अनि जहाजहरू पनि हुँदैन थियो। त्यत्तिकै म फर्किजानु पर्थ्यो परदेशतिरै निराश भएर
भनेपछि तपाईँ स्वदेशमा आउने इच्छा गर्नुहुन्थ्यो, तर एउटा समुद्र, ठुलो समुद्रले छेक्थ्यो।
गर्थेँ, मलाई छेक्थ्यो। त्यो कुनै कुनै हालतमा पार हुनै सक्दिनँ थिएँ, यति भयङ्कर ठुलो हुन्थ्यो नदी चाहिँ, समुद्र चाहिँ।
अनि भनाइ मतलब त्यो सपनाको अर्थ अर्थात् त्यो दर्शनको अर्थ हजुरले के लाउनुहुन्थ्यो त त्यो बेला?
त्यो दर्शनको अर्थ त अब त्यतिखेर त मैले पाइनँ, के हो मैले किन यस्तो, त्यता हताश निराश हुन्थेँ।
हजुर।
तर पछिबाट ख्रीष्टलाई ग्रहण गरिकन 2-3 महिनापछि फेरि मैले त्यही सपना पाएँ।
हजुर।
परदेशमा थिएँ तर म स्वदेश फर्किन थालेँ। फर्केर आउँदा आउँदै त्यो समुद्रमा चाहिँ एउटा भयङ्कर ठुलो रुखको पुल बनेको रहेछ। अनि त्यो पुलबाट चाहिँ म सटै एकदमै 2-3 पटक फड्को मार्दै पार भइहालेँ त्यो समुद्र। पारिपट्टि स्वदेशमा म जब पुगेँ, म चाहिँ एकदम खुसी भएर रमाएँ, उफ्रेँ, नाचेँ, रोएँ पनि म के।
स्वदेश फर्कदा।
अनि स्वदेश पुगेर, किनभने अब सधैँ जस्तै नदी आयो, समुद्र आयो, तर त्यहाँ पुल ठुलो रुखको पुल थियो।
हजुर।
म पार भएँ अनि रमाएर खुसी भएर म त्यहाँ गएँ। त्यतिखेर चाहिँ के अर्थ पाएँ भन्दाखेरि त्यो समुद्र चाहिँ साँच्चै नै प्रभु येशू नपाएको दिनसम्म चाहिँ पापको समुद्र नदी रहेछ। त्यो
खाडल जस्तो, मृत्युको खाडल,
मृत्युको खाडल अथवा समुद्र रहेछ। प्रभु येशू पाएपछि मात्रै त्यो समुद्र, अब हिन्दू धर्म चाहिँ बैतरणी पनि भनिन्छ नि, बैतरणी पार गर्ने भनेर अब के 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 त्यहाँ विधि गर्छन्। वास्तवमै मलाई त्यो दर्शन जब प्रभु पाएपछि त्यो नदी तरेँ, प्रभु येशू चाहिँ बाइबलमा भन्छ अब येशूलाई पाउनेहरू चाहिँ मृत्युदेखि पार भएर जीवनमा सरिहाल्छ। अनि येशू चाहिँ पुल हुनुहुन्छ पापको खाडलमा अथवा मृत्युको सागरमा, पापको समुद्रमा पार हुने चाहिँ पुल हुनुहुन्छ।
एउटा बाटो, पुल। हजुर।
अब मैले येशू ख्रीष्टलाई ग्रहण गर्न साथै त्यो नदी तरेँ, समुद्र तरेँ,
पहिले चाहिँ धेरैपल्ट फर्केर जानुहुन्थ्यो, तपाईँ निराश हुनुहुन्थ्यो, परदेशमै थियो।
फर्केको म कहिल्यै तर्नै सकेको थिइनँ। हजुर, परदेशमा थिएँ।
भनेको मतलब त हजुरको त्यो पहिलेको सपनालाई अर्थात् त्यो दर्शनलाई यसरी पनि अर्थ्याउनु मिल्दैन कि हिजो संसारमा हुँदा तपाईँ शैतानको राज्यमा, जब तपाईँ प्रभुलाई पाउनुभयो परमेश्वरको राज्यमा आउनुभयो।
मैले पाएको अर्थ नै त्यही हो। म चाहिँ उद्धार मुक्ति पाएको थिइनँ, अन्धकारमा थिएँ, नरकको हकदार, नरक जानै पर्ने।
हजुर हजुर
तर अब प्रभु पाएपछि नरकबाट, अन्धकारबाट, शैतानको राज्यबाट छुटकारा पाएर चाहिँ म स्वदेश भनेको नै स्वर्ग राज्य, मान्छेको स्वदेश त स्वर्ग हो नि त, मानिसको आत्माको, त्यो स्वर्गमा म प्रवेश पाएँ, उद्धार पाएँ भन्ने मैले अर्थ पाएँ।
हजुर, त्यो बारम्बार आएको सपना र दर्शनको त्यो अर्थ पाउनुभयो होइन?
हजुर, त्यो पाएँ।
अनि पास्टर तपाईँ जब विश्वास गर्नुभयो नि, विश्वास गरिसकेपछिको रोचक दर्शन के देख्नुभयो?
विश्वास पाएँ, विश्वासी गरेपछि पनि, विश्वासी भएपछि पनि रोचक दर्शन छ। त्योभन्दा अर्को एउटा दर्शन चाहिँ मैले सांसारिक हुँदाको भनिहाल्न मन लाग्यो।
हजुर
त्यो चाहिँ एउटा म सपनामा बारम्बार नै जस्तो एउटा सानो गुफामा पस्नु पर्थ्यो, दुलोमा।
हजुर,
त्यहाँ चाहिँ सिधा हिँड्नु नपाइने, साप जस्तै घस्रिनु पर्थ्यो, तर निष्पट्ट अन्धकार हुन्थ्यो, फर्किने ठाउँ हुँदैन थियो, गएको गएकै हुनुपर्ने। अब म निष्पट्ट अन्धकारमा त्यो घस्रेर हिँड्दा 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 हत्तो हैरान भएर अनि एकदम निसासिएको अवस्थामा कतिचोटि आतेशमा परेर बिउजी उठ्नु पर्थ्यो। तर जब म क्रिस्चियन भएँ, विश्वासी भएँ, अहिलेसम्म त्यो गुफामा पस्नु परेको छैन। अब मैले अक्रिस्चियन हुँदा त्यसको खास अर्थ पाइनँ, तर जब विश्वासी भएँ त्यो अर्थ पाएँ कि त्यो गुफा चाहिँ अधोलोक रहेछ। वास्तवमा शैतान पिचासहरू बस्ने स्थान रहेछ, जहाँ चाहिँ जान्थेँ म। अब त्यसले चाहिँ हामीलाई नरकमा लानेवाला, मलाई नरक लानेवाला थियो भन्ने कुरा मैले बुझेँ। र विश्वासी भइकन एउटा दर्शन के छ भने 42 सालतिर गयो, जब क्रिस्चियन भएँ, भर्खरकै क्रिस्चियन थिएँ, भर्खरकै नयाँ विश्वासी थिएँ।
भर्खर भर्खरको विश्वासमा
त्यतिखेर म चाहिँ उग्रवादी हो, मद मदिरा खाने, रोल खुकुरी भिर्ने, धान नाचेर हिँड्ने, लडाइँ गर्दै हिँड्ने, काटमार मान्छे काट्दै लडाइँ गर्दै हिँड्ने अवस्थाको मान्छे विश्वासी भएँ होइन।
प्रभुलाई पाउनुभयो
अनि प्रभुलाई पाएँ। अथवा प्रभु पाएर पनि म प्रभुको दासहरू आफ्नै पास्टरको विरुद्धमा पास्टरलाई हातपात गर्न समेत पनि गएको छु सानातिना कुरामा। त हुँदा सुरु सुरुमा एक किसिमको, त्यसपछि म प्रभुबाट पनि अलिक टाढो टाढो अवस्थामा, मैले योभन्दा अगाडि पनि एउटा मध्य आकाशबाट खसालेँ भन्ने मैले यहाँहरूको समस्या राखेको छु, धेरैले हेर्नु पनि भएको छ दर्शकहरूले।
सुरु सुरुमा। हजुर
र त्यस्तै अवस्थामा एउटा दर्शन के पाएँ भने एउटा आकाश मुनि भनौँ म यस्तो आकाश देख्न थालेँ कि त्यहाँ सेता निला हरिया पहेँला बत्तीहरू झलमल्ल बलेको छ, तारा, त्यस्तो ताराहरू लागेको छ।
हजुर,
अन्त त्यो आकाशको चार सुरमा चाहिँ पखेटा भएको मान्छेहरू छन्, एकदमै सेता सेता पोसाक लगाएका, र धेरैको हातमा चाहिँ बन्दुकहरू छ, खाल खालको बन्दुकहरू छ। तिनीहरूलाई चाहिँ एकदम सुसज्जित भएर बन्दुक चाहिँ अब पृथ्वीभित्र ताकिराखेको अवस्था छ भने अरू कतिको हातमा चाहिँ कपी र डट पेन छ। जो संसारमा हुन्छ तिनीहरूले चाहिँ लेखिहाल्दो रहेछ। संसारका हरेक मान्छेले जे जे गर्दैछ नि ती सबै लेखिहाल्दो रहेछ, तिनीहरूले लेखिहाल्ने गर्दो रहेछ। तर पृथ्वीमा परमेश्वरको विरुद्धमा खडा हुने, परमेश्वरको दास पास्टरको अगमवक्ताहरूको विरुद्धमा खडा हुने मान्छेलाई केही समयसम्म चाहिँ गोली नहान्दो रहेछ अरे। तर धेरै अत्याचार होइन, प्रभुको दासहरूको विरुद्धमा धेरै काम गर्ने, पाप गरिरहनेलाई चाहिँ गोली प्रहार गर्दो रहेछ भन्दो रहेछ। म आफ्नै मनमा मलाई त्यस्तो हुँदो रहेछ। अनि हुँदा हुँदै त्यही आकाशबाट चाहिँ एउटा यत्रो लठारा चाहिँ झुन्डिएर आएको हुन्छ पृथ्वीमा।
हजुर
त्यो मैले चाहिँ समाएर चारतिर घुमाउँदो रहेछ अरे त्यो लठारालाई नि, त्यतिकै तान्दो रहेछ अरे, यसरी सबतिर घुमाउँदो रहेछ अरे। त्यो घुमाइरहँदा मलाई यस्तो भयो कि ओहो, यो मैले यसरी गरिरहँदा त्यो पखेटा भएका मानिसहरूलाई आकाशमा, अब ती पखेटा भएको मान्छे चाहिँ अब भुइँमा टेकेको जस्तो चाहिँ देखिँदैन थियो, तापनि भुइँमै जमिनमै टेकेर उभे जस्तै, जमिनमै हिँडे जस्तो हिँड्थे आकाशमा, त्यस्तो चारतिर हिँड्ने घुम्ने गरिरहन्थ्यो। अब ती प्राणीहरूलाई कतै बाधा भएन, डिस्टर्ब भएन भनेर सम्झेँ। अनि मैले छट्टै हेरेँ आकाशतिर, हेर्दाखेरि त ती प्राणीहरू त्यो मैले लठारो हल्लाइदिएको कारणबाट बिच्किएर एकदम रिसाएर क्रोधित भएर मलाई गोली हान्नलाई तयारी भएको रहेछ, मलाई गोली ताकिराखेको रहेछ। जब मैले हेरेँ उनीहरूले गोली हानिहाले, ग्रम्म एकदम ठुलो आवाजमा गोली पड्क्यो आकाशमा, म गर्लम गुलुम ढलेँ।
हजुर,
अनि अब म जीवित छुइनँ, म चाहिँ मरेँ, अब मेरो पत्ता साफ भयो भनेर भन्दो रहेछ अरे। त्यही अवस्थामा झसङ्ग बिउजी उठ्दा त अब सपना पो रहेछ। त्यतिखेर त मेरो हात गोडाहरू नसाहरू सबै गलेर खतरा खुद्रुक भएको, थुक सुकेर मुख एकदम सुक्खा भइराखेको, मुटुहरू ढुक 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 भएर चाहिँ हल्लिराखेको रहेछ। अब त्यो मैले के अर्थ पाएँ भन्दाखेरि अब मैले पास्टरहरूको विरुद्धमा होइन, प्रभु दासहरूको विरुद्धमा मेरो संसारिक हुँदाको उग्रवादीपनाहरू होइन, मैले साथीहरूसँग प्रभुमा भए पनि संसारिक जस्तै प्रकारको व्यवहार, रिस रागहरू मेरो, घमण्ड अहङ्कारहरू मेरो विलिन भएको थिएन। त्यही भएर त्यो दिन मेरो ती सबै घमण्डहरू चकनाचुर पारिदिनु भयो भन्ने बुझेर
भनेपछि त्यो दर्शनले त हजुरलाई फाइदा पो गरेछ त।
बहुत फाइदा गर्यो। अब बहुत फाइदा गर्यो। अब त्यो स्वर्गदूत जो अचम्मको छ, साँच्चै नै हात हतियारसँग सुसज्जित हुँदो रहेछ। जसले धेरै पाप गरिरहन्छ नि, ठट्टा उडाउँछ होइन, परमेश्वरलाई मान्दैन, विरोध गर्छ, गरिरहन्छ, त्यसलाई चाहिँ गोली प्रहार गर्दो रहेछ, त्यो तैनात हुँदो रहेछ। अर्को कुरा चाहिँ जुन कपी कलम लिएर बसेका स्वर्गदूतहरू छन् नि, संसारभरिको हरेक विश्वासी अविश्वासी पापी धर्मी जसले के के खालको पाप गर्दैछ, कुन कुन खालको सबै लेखेको हुँदो रहेछ। अनि त्यो लेखेको अनुपातमा चाहिँ मानिसको अन्तमा आत्मामा जो शरीरमा मरेर जान्छ, आत्मामा चाहिँ उनीहरूको न्याय हुँदो रहेछ। यो अर्थ मैले पाएको।
पास्टर, अब हामी एउटा यो छ नि, अहिले यी कतिपय मान्छेले स्वर्ग र नरकको दर्शन देख्छन् होइन, यो स्वर्ग र नरकको दर्शनलाई तपाईँले मान्यता दिनुहुन्छ कि दिनुहुन्न, के छ?
म एकदम मान्यता दिन्छु। नभएको कुराको त अब स्वर्ग छैन भन्छन्, अब भौतिक नास्तिकवादीले त भन्छै भन्छ होइन, नर्क पनि छैन, स्वर्ग पनि छैन, ईश्वर पनि छैन होइन, पाप धर्म भन्ने केही पनि छैन।
हजुर
स्वर्ग छ भने यो पृथ्वीलाई स्वर्ग बनाउनुपर्छ, सुख चैन आनन्द सब झिलिमिली होइन, खानापिनादेखि लिएर हरेक कुरा हुनु नै स्वर्ग भन्छन्। तर यतिमा चाहिँ यो त भौतिक संसारको लागि, भौतिक जीवनको लागि मात्रै हो। तर हाम्रो आत्मिक जीवनको लागि, आत्माको लागि परमेश्वरले स्वर्ग निश्चय नै बनाउनु भएको छ। स्वर्ग निश्चय नै छ। नभएका कुनै पनि देश ठाउँ कुराहरूको त नामै आउँदैन नि त।
हजुर,
जस्तो स्वर्ग त नाम आएको छ, नाम आएको छ त ठाउँ छ। नरक छ, नरक पनि छ
स्वर्ग वास्तवमा छ, तसर्थ त्यो स्वर्ग र नरकको दर्शन जो छ त्यसलाई हामीले मान्नै पर्छ भन्ने हो।
होइन, मान्नुपर्छ, नकार्नै सकेन होइन, नकार्न पनि सकिन्छ, तर त्यो नकार्नु भनेको चाहिँ झुटो साबित हुनु।
कतिपल्ट कतिको बुझाइ के छ भने स्वर्ग र नरकको दर्शन बाइबल अनुसार जति छ नि, बाइबलमा लेखे अनुसार त्यस्तो प्रकारको यदि होइन भने त्यसलाई नकार्नुपर्छ, तर बाइबलसम्म स्वर्ग र नरकको दर्शन हो भने स्वीकार्नुपर्छ भन्ने छन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
बाइबल अनुसारको स्वर्गलाई त स्वीकार गर्नै पर्छ।
हजुर,
बाइबल विपरीतको जुन कुरा स्वर्गको कुराहरू छ त्यो त अब हुनै सक्दैन नि, किनभने अब त्यो स्वीकार गर्न सकिँदैन।
ए त्यसलाई स्वीकार्न सकिँदैन।
जस्तो अब यो संसारै हो स्वर्ग होइन र अब भनेर भनिन्छ, अनि अन्य के अर्थ बाइबल विपरीतको अर्थ लाएर स्वर्गको व्याख्या गरिन्छ, त्यो चाहिँ झुटो हो।
हजुर, नरकको व्याख्या गर्छन् भने त्यसलाई हामी मान्यता दिनु हुँदैन।
नर्कको त्यो मान्यता दिन सकिँदैन, त्यो होइन, सही होइन।
हजुर। अनि पास्टर, अब तपाईँ एउटा लेखक पनि, साथसाथै यस्तो दर्शन पनि धेरै देख्नुहुन्छ होइन, अब यो यस्तो दर्शनले अर्थात् भनौँ न यस्तो सपनाले हामीलाई फाइदा गर्छ कि अर्थात् अरूलाई बढी फाइदा गर्छ, हामीलाई बढी फाइदा कि अरूलाई बढी फाइदा यस्तो देखेबाट?
हजुर, सपनाले दुईतर्फी नै फाइदा गर्छ मेरो विचारमा, किनभने अब हुन त अब सपना दर्शनलाई मान्यता नदिने साथीहरू पनि पाउँछौँ होइन र, तर अब सपना दर्शनलाई सबैलाई मान्यतै दिनुपर्छ भन्ने पनि छैन।
हजुर।
कति सपना दर्शन त अर्थविहीन नै हुन्छ होइन र, तर सपना दर्शनलाई बाइबलमा स्थान दिएको छ।
हजुर हजुर
प्रभु येशू जन्मिँदाखेरि पनि अब हेरोदले मार्नै आँटेका थिए, सपनैमा परमेश्वरले भन्नुभयो मिश्र देशमा लगिहाल।
हजुर हजुर
अनि त्यहाँ त्यही आधारमै, सपनाको आधारमा यीशु र मरियमले यीशु प्रभुलाई चाहिँ मिश्र देशमा लगिहाले होइन र। यीशु जन्मिने बेलामा गर्भवती भएको स्त्री जो आफूले मगनी गरेको मरियमलाई होइन, गर्भवती भएपछि यीशुले त्यागिसकेका थिए, तर सपना दर्शनमै आएर भन्यो भनेछ बाइबलमा युसुफलाई, तिमीले मगनी गरेको ल्याऊ ल्याऊ भनेर अनि शङ्का मेटिदिएको कुरा हामी पाउँछौँ।
हजुर।
त्यही कारण युसुफले गर्भवती साँझ बिहान जन्मनलाई, गर्भवती हुनलाई साँझ बिहान भएको केटीलाई लिएर आउँदा आउँदै बाटोमा येशू प्रभु जन्मिनु भएको कुरा हामी पाउँदछौँ। त्यसले गर्दा यो सपना दर्शनले देख्नेलाई पनि फाइदा पुर्याउने हो होइन र सुन्नेलाई पनि फाइदा पुर्याउने हो। किनकि यस
पास्टर अब यो त फाइदाकै कुरा रहेछ होइन, दुईतर्फी फाइदा हो।
फाइदै नि त येशू, अब येशू जन्म मतलब गर्भमा येशू छन्, तिमी ल्याऊ भनेर येशूलाई दर्शन भयो, सपना दर्शन हो नि त, उहाँले ल्याउनु भयो त अब संसारलाई फाइदा भयो नि त, होइन र?
अनि पास्टर अब कति मान्छेले अहिले क्रिस्चियनहरूलाई, प्रभु येशू ख्रीष्टलाई होइन, बाइबललाई बुझ्दै नबुझ्दै विरोध गर्छन् नि, अर्थात् कतिले बुझेरै पनि त्यसको उल्टो व्याख्या गरिरहेका छन्, अब बुझ पचाउने काम गरिरहेका छन्।
बुझ पचाएर
अब यस्ता मान्छेलाई के हुन्छ?
यो मान्छेले अघि नै मैले भने नि, स्वर्गमा तैनात सेनाहरू छन्, निश्चय पनि उनीहरूले दण्डको हकदार बन्छन्।
हजुर,
साटो फेर्छु भनेको छ नि त परमेश्वरले।
भनेपछि तिनीहरूले दण्ड अहिले पाउँछ कि यो पृथ्वीमा छँदा अर्थात् पछि पाउँछ?
अब सबैले अहिले पाउँछ भन्नु सकिँदैन, तर पाउँछन् पनि।
हजुर।
जस्तो हेरोद राजाले पाए नि त, हेरोद राजाले येशूलाई जन्मन साथै सिध्याउन चाहेका थिए, अनि यूहन्नाको दाजु याकुबलाई मारेका थिए, लगायत यूहन्नालाई होइन जेलखानमै हुँदाखेरि अब निकालेर टाउको काटेका थिए, मन्टो काटेका थिए। त्यसरी यो के अरे हेरोद राजालाई प्रहार गर्यो, प्रेरित 12:23 भनेको प्रहार गर्नु परमेश्वरले। धेरै हदसम्म परमेश्वरले सहनुभयो, बदला लिनु भएन, शरीरमै प्रहार गर्नुभयो अनि स्याउ स्याउ किरा परेर मरो भनेर लेखेको छ। अब सावलले पनि यी नै पाउँछ कतिले, तर सबैले कसैले चाहिँ आफ्नो आत्मामा त पाए पाए, तर भौतिक र शारीरिक के अरे शारीरिक र आत्मिक हुन्छ दण्ड, दुई भागमा विभाजित हुन्छ।
कसैले त दण्ड यहीँ पाउँदो रहेछन्, कसैले चाहिँ पछि।
अब कतिले शरीरमा अहिले पनि दण्ड पाइहाल्छ, तर शरीरमा कतिले दण्ड नपाए पनि उनीहरू आत्मामा उनीहरू दण्डित हुन्छ नै हुन्छ। जस्तो अब साउलले त एक किसिम जानी जानी नै कृष्णलाई सताउँदै थियो होइन, उल्टो अपवाद लाएर धरपकड गर्ने, विभिन्न सताउने, जेल नेल गर्ने गरिराखेको अवस्थामा परमेश्वर रिसाउनु भयो, प्रहार गर्नुभयो स्वर्गबाट, अनि ढल्यो रुख, काटेको रुख ढले जस्तै। अनि परमेश्वरले स्वर्गबाट कराउनु भयो, सावल सावल सावल, प्रभु को हुनुहुन्छ तपाईँ भन्दाखेरि म येशू हो जसको खेदो तँ गर्दैछस् भनेर परमेश्वरले स्वर्गबाट भनेको हामी पाउँछौँ। अनि त्यसपछि अन्ध भए,
भनेपछि त्यस्तो दुःख दिनेहरूलाई यहीँ पनि त्यसरी प्रभुले शरीरमै पनि प्रहार गर्न सक्नुहुन्छ।
यहीँ पनि प्रहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो घटनाहरू पाउँछौँ। अब हाम्रो साउल जसरी त्यसरी उठे, तर अब अन्ध भएर आँखै देख्दैन, आँखै छैन, खोले आँखा तर छैन, केही देख्नु छैन, अन्ध भयो।
आँखै छैन।
अनि सिधा भन्ने गल्लीमा डोर्याएर लग्यो। त्यहाँनिर ऊ चाहिँ प्रभु येशूलाई ग्रहण नगरेको दिनसम्म अन्ध भएर बस्यो। अब नेपालको हाम्रो राज परिवारकै कुरा ल्यायौँ भने पृथ्वीनारायण शाहदेखि लिएर सताउने काम कृष्णलाई पहिला निकाला गरेको इतिहासले 62 जना भन्छ, मण्डली इतिहासले चाहिँ 300 जना लगभग भनेको छ, देश निकाला गरियो। त्यसपछि यहाँ कृष्णलाई दमन सताउने काम, शोषण गर्ने काम गरिरहेको अवस्था हो। त अब राजपरिवार के भयो होइन र?
भनेपछि क्रिस्चियनहरूलाई सतावट दिएकै कारण पनि राज परिवार पाखा लाग्नु पर्यो।
सायद हुनसक्छ, किनभने उहाँको प्रहार पनि हुनसक्छ। किनभने अहिले धेरै देशहरूमा धेरै इतिहास जब पढ्छौँ नि, क्रिस्चियनहरूलाई साफ गर्न चाहने जसले पाइला चाल्छ होइन, साहस लिन्छ, ऊ आफै साफ भएर गएको घटनाहरू क्या।
पास्टर अहिले यी दिनहरूमा यो कोरोना भाइरसले चाइनातिर साह्रै दुःख दिइरहेको छ होइन?
हजुर,
सायद यो चाइनिजहरूले क्रिस्चियनलाई दुःख दिएकै कारण यो दण्ड पनि हो त? यसलाई कसरी बुझ्न सकिन्छ?
कोरोना भाइरस को उत्पन्न भनौँ चिनिनुभन्दा अगाडि लगभग एक महिना अगाडि नेपाल आएको साथीसँग मेरो भर्खरै भेट भयो, चाइनामै काम गर्ने।
हजुर।
अनि त्यो साथीसँग भेट हुँदाखेरि मैले सोधिहालेँ त्यहाँ घटना के हो सर यो भन्ने कुरा चाहिँ सोद्धाखेरि दानियल देवकोटा भन्ने मान्छे आउनुभएको थियो।
हजुर,
कस्तो हो तपाईँ के बुझ्नुहुन्छ, किन यस्तो भयो भन्दाखेरि चाइनामा कति ठाउँमा चाहिँ चर्चहरू भत्काइयो, क्रिस्चियनहरूलाई चाहिँ सताइयो, दुःख दियो, तकलिफ दियो, त्यही ठाउँबाट चाहिँ कोरोना भाइरस उत्पन्न भयो अरे उहाँले भन्नुभयो।
जुन ठाउँमा वुहानमा चर्चहरूलाई सतावट गरिएको थियो अनि त्यहीबाट उनीहरूलाई दण्ड आयो,
हजुर, सताइयो, दण्ड आयो, कोरोना भाइरस उत्पन्न भयो। अहिले हेर्नुहोस् न कति अब लगभग
लाखौँ मान्छे सङ्क्रमित भएका छन्, 2-4 हजार मान्छे त मरिसके।
सङ्क्रमित भएको छ, 76 मरिसके, 76,000 त अहिले अब बेडमा छ, शैयामा छ, सङ्क्रमित छ। अनि उहाँले भन्दै हुन्थ्यो तर फेरि कति प्रान्तमा चाहिँ क्रिस्चियनलाई सताइएन, चर्च पनि भत्काइएन, ती ठाउँहरूमा चाहिँ कोरोना भाइरसको प्रकोप छैन, छैन छैन भए पनि त्यहाँ त्यस्तो क्षति भएको छैन भनेर चाहिँ उहाँले मलाई भन्नुभयो।
छिर्दा नै छिरेन। यस्तो पनि हुँदो रहेछ।
एकदम
परमेश्वरका जनको विरुद्ध लाग्नु भनेको परमेश्वरको विरुद्ध लाग्नु हो।
साह्रै त्योभन्दा खतरा केही पनि छैन। त्यही यर्मियाको पालोमा एउटा राजाले, मैले ठ्याक्कै नाम बिर्सेँ, यर्मियाको राज्य शासनको विरुद्धमा काम गरिरहेको थियो। अनि यर्मियाले प्रार्थना गरे परमेश्वरसँग, हे प्रभु भनेर, सनहेरीब राजा है यर्मियाको खिलाफमा, यहुदीहरूको खिलाफमा काम गरिरहेको थियो।
हजुर
अनि के भयो भन्दा यर्मियाले जब प्रार्थना गर्यो, सनहेरीबको त्यो सैनिक छाउनीमा आएर एकै रातमा एकजना स्वर्गदूतले 85,000 सेनालाई काटेर टुक्रा टुक्रा पारिदियो, मन स्वाहा सब मारेर खतम गरिदियो। अनि केही समयपछि सनहेरीब आफै मन्दिरमा पूजा गरिराखेको बेलामा आफ्नै छोराहरू आएर भाला हानेर बाउलाई मारिदियो। के हो त भन्दाखेरि परमेश्वरको राज जनहरूको खिलाफमा काम गरेको अवस्थामा परमेश्वरले स्वर्गबाट प्रहार गर्नुहुन्छ।
भन्ने त्यो प्रमाण हो।
प्रमाण।
अब यो नेपालमा अहिले कतिजना ख्रिस्टको विरोध गर्छन्, बाइबलको विरोध गर्छन् र सबै क्रिस्चियनको भनौँ न अब विरोधै गर्छन्।
हजुर हजुर हजुर, विरोध
अब यस्ताहरूलाई पनि यस्तो दण्ड आउँछ त?
फरक पर्दैन, एकदम आउन सक्छ।
आउनु पनि सक्छ भनेपछि
शरीरमै अतिलाई आउँछ, भौतिक शरीरमै। तर अब भौतिक शरीरमा नआए पनि आत्मा शरीरमा जब शरीर मरेर जान्छ नि, आत्मा त अनन्तको दण्डमा गएको एकदम ग्यारेन्टी नै हो, फरकै पर्दैन।
दण्डमै गयो,
तर त्यो जस्तो सुकै सतावट निन्दा भनौँ सताउने काम गरे तापनि प्रभु येशूलाई ग्रहण गर्यो भने चाहिँ क्षमा हुन्छ, उनीहरूले परमेश्वरको राज्य पाउँछन्, उनीहरूको दण्ड हटाइन्छ।
राज्यमा जान पायो।
किन रोमी 8:1 लेखेको छ, येशू ख्रीष्टलाई ग्रहण गर्नेहरूलाई दण्डको आज्ञा छैन भनेर लेखिएको छ।
पास्टर, अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका हाम्रा लाखौँ दर्शकलाई तपाईँको भन्नु केही बाँकी रह्यो?
धन्यवाद। यहाँहरूलाई मैले भन्नु के छ भन्दाखेरि आज जाने नजाने जस्तो सुकै अवस्था पनि क्रिस्चियनहरूलाई अथवा ख्रिस्ट येशूको विरुद्धमा उठ्नु साह्रै खतरा छ। बरु राम्रो सकारात्मक तरिकाले बुझेर उहाँलाई ग्रहण गऱ्यौँ भनेदेखि उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ, अनन्त जीवन पाउँछौँ, परमेश्वरको राज्य पाउँछौँ। त्यसले गर्दाखेरि विरुद्धमा लाग्नु चाहिँ आफ्नै लागि। साउललाई परमेश्वरले भन्नुभयो, तैँले सियोमा लात हान्नु सक्दैनस्, पहरामा मुक्का हान्नु सक्दैनस् भनेर भन्नुभयो। परमेश्वरको विरुद्धमा लाग्नु भनेको चाहिँ सियोमा लात हान्नु हो। सुइरोमा कसैले लात हान्छ भने नोक्सानी कसको हुन्छ र? हान्नेकै हुन्छ होइन र?
त्यही हो।
त्यही भन्न चाहन्छु।
हुन्छ पास्टर, तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन् र फेरि फेरि पनि तपाईँलाई हामी जयमसी टिभीमा ल्याउनेछौँ। प्रभुले आशिष दिउन्। जयमसी।
हुन्छ, धन्यवाद दर्शकवृन्दहरूलाई जय मसीह हेरिदिनु भएको लागि।